झापाको बिर्तामोडमा श्रम संस्कृति पार्टीका सभापति तथा धरानका मेयर हर्क साम्पाङलाई भव्य र सभ्य रूपमा स्वागत गरिएको छ। आज झापा आएका हर्क साम्पाङलाई झापाका बासिन्दाहरूले र झापाका हर्क साम्पाङका समर्थकहरूले भव्य र सभ्य रूपमा फुलमाला लगाएर बाजागाजासहित आज मुक्ति चोकमा स्वागत गरेका छन्। र आज बिर्तामोडको पश्चिम बस स्ट्यान्डदेखि मुक्ति चोक हुँदै पूर्व सिटी सेन्टरसम्म उनको आज र्याली निकालिएको थियो र र्यालीमा सहभागी भएका हर्क साम्पाङको पछि हजारौंको संख्यामा उनका समर्थकहरू र नेपाली जनताहरूले र्यालीमा सहभागी भएका थिए र हर्क साम्पाङको आज बाजागाजासहित फुलमाला लगाएर हर्क साम्पाङलाई झापाको बिर्तामोडमा भव्य र सभ्य रूपमा उनको स्वागत गरिएको छ र स्वागत गरिएका छन्। र नेपाली जनताहरू जो झापाका नेपाली जनताहरू छन् र बिर्तामोडका बासिन्दाहरू छन्, हर्क साम्पाङलाई धेरै नै उनलाई इज्जत गरेका छन् र धेरै नै उनलाई मान र सम्मान गरेका छन्। र आज बिर्तामोडमा हर्क साम्पाङको बिर्तामोडवासी र झापावासीले इज्जत र सम्मानसहित आज फुलमाला लगाएर बाजागाजासहित उनलाई आज नगर परिक्रमा र बिर्तामोड परिक्रमा गराएका छन्। र त्यो परिक्रमामा हर्क साम्पाङको पछि लाग्नेहरू हजारौंको संख्यामा उपस्थित भएका थिए र हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङलाई साथ दिने र हर्क साम्पाङलाई फागुन 21 को निर्वाचनमा बहुमत मत दिने अथवा बहुमत मत दिएर हर्क साम्पाङलाई जिताउने भनेर उद्घोष गरेका छन्। र आज झापाको बिर्तामोडमा रहेको सिटी सेन्टरमा हर्क साम्पाङको विशाल कार्यक्रम थियो र विशाल त्यो कार्यक्रममा हजारौंको संख्यामा सर्वसाधारणहरू र हर्क साम्पाङका समर्थकहरू र शुभचिन्तकहरू उपस्थित भएका थिए। र त्यो उपस्थितिमा हर्क साम्पाङले भने, तपाईहरूले हर्क साम्पाङलाई फागुन 21 को निर्वाचनमा जिताउनु भयो भने, भोट दिनुभयो भने, बहुमत दिनुभयो भने हर्क साम्पाङले नेपालमा भएका भ्रष्टाचारहरूको अन्त्य गर्नेछ र नेपालमा भ्रष्टाचारीहरूलाई जेल हाल्नेछ र नेपाली जनताहरूले नेपालमै रोजगारी र नेपालमै स्वरोजगार अथवा समृद्धि बनाउने योजना म ल्याउनेछु र नेपाली जनतालाई सुखी नेपाली जनता र नेपाललाई शक्तिशाली देश विश्व सामुमा बनाउनेछु भनेर हर्क साम्पाङले भनेका छन्। र कोही नेपालीहरू रुनु र कोही नेपालीहरू दुःख र कोही नेपालीहरू भोकभोकै र बिना घर बस्नु पर्दैन। यदि तपाईहरूले मलाई जिताउनु भयो भने नेपाली जनताहरूको भविष्यलाई म उज्जवल पार्नेछु र नेपाललाई भ्रष्टाचार मुक्त बनाउनेछु भनेर हर्क साम्पाङले आज बिर्तामोडको सिटी सेन्टरबाट नेपाली जनतालाई भनेका छन्। र हर्क साम्पाङको पछि लाग्नेहरू अहिले झापामा पनि यति बढेका छन् कि आजको झापाको कार्यक्रममा हेर्दाखेरि हर्क साम्पाङको समर्थन र हर्क साम्पाङको कार्यक्रममा उपस्थितको संख्या र त्यो भिड हेर्ने हो भने लाखौंको संख्या अथवा हजारौंको संख्यामा त्यहाँनिर हर्क साम्पाङको कुरा सुन्नुको निम्ति, हर्क साम्पाङको पार्टीको नीति नियम सुन्नुको निम्ति त्यहाँनिर सर्वसाधारणहरू र नेपाली जनता र उनका शुभचिन्तकहरू उपस्थित भएका थिए। र आज हर्क साम्पाङको कार्यक्रम भएको कारणले गर्दाखेरि झापाको बिर्तामोडको यातायात अथवा ट्राफिक व्यवस्थापन गर्न धेरै नै कठिनाइ भएको थियो र हर्क साम्पाङको कार्यक्रमले गर्दाखेरि झापामा यातायात व्यवस्थापन गर्नुको निम्ति ट्राफिक पुलिसलाई हम्मे हम्मे परेको थियो र ट्राफिक जाम पनि भएको थियो र सर्वसाधारणहरू पनि आवत जावत अथवा गाडीहरू पनि यताउति गर्नुको निम्ति धेरै कठिनाइ भएको थियो। यति साह्रो भिड थियो कि हर्क साम्पाङको आज झापाको बिर्तामोडमा त्यो हेर्दाखेरि पुरानो दलका नेताहरू कार्यकर्ताहरू छक्क परेका छन्। हर्क साम्पाङ जो कसैले पत्याएका थिएनन्, पूर्व मेचीदेखि पछि महाकालीसम्म हर्क साम्पाङको क्रेज अहिले बढिरहेको छ र हर्क साम्पाङको मूल्य मान्यता र महत्त्व पनि नेपाली जनताले बुझिरहेको छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा विश्वास गर्नेहरूको लहरको र विश्वास गर्नेहरूको भिड र हर्क साम्पाङको पछि लाग्नेहरू र हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नेहरूको लहरै चलेको छ। किनभने हर्क साम्पाङ ढाँट्ने छल्ने व्यक्ति होइनन्, उनी सिधा सादा र नेपाली जनताको इच्छा अनुसार चल्ने व्यक्ति भएको कारणले गर्दाखेरि र देश आफै बनाऊँ भन्ने उनको सोचले गर्दाखेरि नेपाली जनताले हर्क साम्पाङलाई साथ दिइरहेका छन् र दिने क्रम बढिरहेको छ। किनभने हर्क साम्पाङ एक साधारण मेयरदेखि अहिले देशलाई हाँक्ने राजनेतासम्म हुने उनको योजना र उनको चाहना र नेपाली जनतालाई सुख सुविधामा राख्ने उनको चाहना र बिना स्वार्थ र बिना उनको फाइदा बेगर उनले नेपाली जनता र देशको भलाइको निम्ति हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताले पनि हर्क साम्पाङलाई विश्वास र आशा गरिरहेका छन् र उनको पछि त्यस कारणले गर्दाखेरि लागिरहेका छन्। र त्यही स्वरूप आज झापाको बिर्तामोडमा त्यही उदाहरण स्वरूप देख्न सकिन्छ कि झापाको बिर्तामोडको सिटी सेन्टर प्लाजामा आज नेपाली जनताहरू हर्क साम्पाङका समर्थकहरू हजारौं संख्यामा उपस्थित भएका थिए र निकै भिड जम्मा भएको थियो। त्यो हेर्दाखेरि हर्क साम्पाङप्रति नेपाली जनताको विश्वास बढिरहेको जस्तो देखिन्छ।